जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जानी, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बारै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बार एक मुठी सास मात्रै। Thank you,
हजुरले पनि थोरै सानो टुक्का।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। घुम्रे कपाल बाल्दिन्छु सलाइले कति पर्छ जवानी मलाइले भन्दै कपाल तानेको क्या पछाडिबाट, अनि फरक्क फर्केर हेरेको।
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ बोल मायाका मोडल, गायिका र गायक अनि शब्द सर्जक। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद।
तपाईँ अलिक उताउलो उताउलो गीत निकाल्नु भएको थियो, त्यसको पार्ट 2 आउँछ भनेको तपाईँले त यस्तो सिरियस गीत निकाल्नु भयो, अलिकति बताइदिनुहोस्।
मेरा सबै गीतहरू उतावला छैनन् होइन, केही सिरियस गीतहरू पनि छन् होइन। तर भर्खर चाहिँ लास्ट टाइम चाहिँ अब ब्याटललाई जोड्न खोज्नुभयो होला होइन, अनि ब्याटलपछि यो आउँदा चाहिँ केही ठुलो ग्यापिङ भयो क्या, मतलब हुन्छ नि सिर्जनात्मक ग्यापिङ हुन्छ नि एउटा, त्यो जेनेरेसनबाट यो जेनेरेसनको गीत आउँदाखेरि चाहिँ अलि छुट्टै लाग्न स्वाभाविक हो।
तपाईँलाई अहिले ब्याटलमा नेगेटिभ कमेन्टहरू, ए अब यो प्रकाश सपुतले त यो दोहोरी कता लग्यो कता लग्यो भन्ने मान्छेले अहिले चाहिँ कस्तो कमेन्ट गरिरहेछन्?
ठिकै छ, त्यो ब्याटलसँग जोडेर त्यति कमेन्टहरू आइरहेका छैनन्, किनभने कतिपय मान्छेलाई यादै हुन्न होइन, त्यसले त्यो जेनेरेसनले अथवा त्यसको श्रोता दर्शक छुट्टै, यसको दर्शक श्रोता छुट्टै पनि हुन्छन् कतिपय चाहिँ होइन। यसलाई चाहिँ मलाई पर्सनली भेट्नेहरूले अथवा तपाईँहरू जस्तै केही अलिकति ख्याल गर्नेहरूले, सिर्जनात्मक ख्याल गर्नेहरूले मात्रै हो, नत्र भने गीतमाथि नै मान्छेहरू हामी रोयौँ भन्नेहरू धेरै छन् होइन।
शान्ति श्रीजीलाई उहाँले ब्याटल गाउनु भएको थियो, त्यसपछि यस्तो गीतमा अफर गर्नुभयो, कस्तो लाग्यो?
होइन, प्रकाशजीप्रति म नेगेटिभ कहिले पनि छैन। उहाँले ब्याटल गाउँदाखेरि पनि प्रकाशजीले स्वयं अगाडि हुनुहुन्छ। मैले उहाँलाई यो विषयमा चाहिँ म खुसी नै थिएँ। प्रकाशजीले ब्याटल गाएर पनि मैले त्यस्तो एकदम भयङ्कर त्यस्तो ओहो भन्ने अरू त्यस्तो खालको केही पनि थिएन मेरो, किनभने समयसँग बदलिन सक्ने एउटा व्यक्ति हो प्रकाश सपुत, समयलाई चिन्न सक्ने एउटा व्यक्ति हो प्रकाश सपुत। त्यो भित्रका केही कमजोरीहरू त छन् होइन, त्यो कमजोरीहरू चाहिँ नभएको भए हुन्थ्यो भन्ने मन हाम्रो पनि भयो। सानो त्यो पनि भिडियोमा थोरै केही कमजोरी, तर त्यो चिजहरू मन पराउने युवा पुस्ता पनि त छ नि, त्यो गीत गाउँदा उफ्रिने मान्छे पनि त छ नि, त्यो चिजलाई पनि त हामीले ध्यान दिनु पऱ्यो नि त। बिगारे मात्रै भन्ने, के चिजलाई बिगार्यो कसरी बिगार्यो भन्ने त्यो कुरा चाहिँ छुट्टै छ। तर प्रकाशजीले मलाई गाउन अफर गर्दाखेरि मलाई प्राउड फिल भएको थियो, किनभने प्रकाशजीको सिर्जना मैले गाउन पाए हुन्थ्यो भनेर पहिलेदेखि पनि सोच्थेँ र त्यो माथि पनि यति राम्रो सिर्जना दिनुभयो मलाई कि उहाँप्रति सदाबहार सधैँभरि ऋणी रहने त्यस्तो सिर्जना दिनुभयो। म एकदमै सौभाग्य, आफूलाई भाग्यमानी फिल गरेको छु, खुसी छु।
शान्तिश्रीलाई सम्झिँदाखेरि तिज र शान्तिश्री त्यो पर्याय शब्द भनिन्छ, अहिले पालि चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त त यस्तो हो, व्यस्त नै हुन्छु म, व्यस्त नै छु भनौँ होइन। अब अहिले चाहिँ अब रेकर्डिङको टाइमहरू अलिकति बढी छ, बिचमा अब प्रोग्रामहरू हुन्थ्यो त्यो बेला पनि नर्मल्ली व्यस्त भनेर ओहो एकदमै पनि होइन, तर म एकदमै कामै पाएन भनेर पनि बसिरहेको छैन। नर्मल्ली मलाई सुहाउने, मलाई हुने ठाउँमा सबै ठाउँ राम्रै भइरहेको छ।
भूकम्प अनि त्यसपछि धामे झाँक्री लगाइसक्नुभयो, अहिले पालि चाहिँ के गर्नुहुन्छ?
अहिलेको पालि भन्न सकिन्न अब के हुन्छ। कन्सेप्ट मैले बनाएको पनि होइन, मैले बनाउँदिनँ गीतहरू, मैले आफूले बनाएर गाएको छैन। अहिले तिजमा भयङ्कर पनि हुनसक्छ, मैले आफ्नो तर्फबाट मेरो नामबाट गीतै नआउन पनि सक्छ, अरू अरू गीतहरू मात्रै, अरूको गीतहरू नै धेरै गाइरहेको छु होइन। अहिले गाउने अफरहरू पनि धेरै छ, राम्रो राम्रो गीतहरू अरूको छ, मेरो नआउन पनि सक्छ आउनु पनि सक्छ, केही फिक्स छैन अहिले।
प्रकाशजीको तिजको प्लानहरू के के छ? तिज लाग्यो कलाकारले।
अब अहिले चाहिँ यस्तो छ, तिजमा चाहिँ नर्मली आदरणीय पशुपति शर्मा दाई होइन, अनि खुमन अधिकारी दाई, रामजी दाईहरू जो अलिक व्यावसायिक रूपमा सफल कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई बढी अफर हुन्छ। अनि यसपालि के छ भने अब पशुपति दाईले फेसबुकमै लेखिदिनु भएछ, मैले यसपालि अलिक कम गीतहरू गर्छु, बहिनीहरूले पोहोर परार सहकार्य गरेको बहिनीहरूले चाहिँ यसपालि आश नगर्नु होला है भनेर। अनि मेरो यो नर्मली ब्याटल आएपछि यो आएपछि यो क्षेत्रभित्र पनि एक खालको प्रकाशमा सृजनात्मक क्षमता छ है भन्ने खै त्यो म्यासेज परेछ कि के परेछ। त्यसपछि मलाई यति धेरै चाहिँ गायिकाहरूले चाहिँ यति धेरै चाहिँ ल गीत तिजको गीत चाहियो, तिजको गीत बनाउनु पर्यो, सहकार्य गर्नु पर्यो भन्नुभएको छ। तर म त्यसरी सिर्जना गर्नै सक्दिनँ कि सिर्जना भन्ने कुरा अब म गर्छु, म खतरा गीत लेख्नु पऱ्यो भनेर कापी कलम समाएर लेख्न सक्ने कुरा होइन। त्यो हिसाबले अब एक दुईवटा कामहरू चाहिँ गर्छु होला, मलाई चित्त एकदम मनबाटै आयो भने। अनि यो गीत आएपछि झन् अलिक बढी जिम्मेवार थपिएको, मान्छेले अलिक बढी एक्सपेक्टेसन राखेको, प्रकाशले राम्रै गर्छ है भन्ने खालको त्यो आशा धेरैमा छ। यसले गर्दा मैले आफूले आफैलाई चुनौती थपेको जस्तो मलाई महसुस भइरहेछ। Let's see, अब कार्यक्रमहरू त एक दुईवटा फिक्स भएको छ, सिर्जनाको कुरामा चाहिँ अब एक दुईवटा ए गरेछ है भन्नको लागि चाहिँ गर्छु होला।
हामी अञ्जलीजीतिर बोल मायातिर जाउँ। डान्सर मान्छे यस्तो सेन्टी गीत गर्नुभयो, भित्रदेखि सेन्टी गीत पनि गर्छु डान्सर मात्रै हुन्छु भन्ने थियो कि अब होइन प्रकाशजीले भनिहाल्नु हार्न नसकेर गर्छु भन्ने कस्तो हो?
होइन, म डान्स गरिरहने केटी होइन, सेन्टी पनि गरिरह हो, अब हल्का फुल्का सेन्टी अब विमल अधिकारी दाईहरूसँग गरिरह पनि हो। दाईले नै मनको दियो, मैले विमल दाईसँग गरेको भिडियो नै मनको दियो हेरेर मलाई सिलेक्ट गर्नुभएको हो। र दाईलाई मैले रेस्पेक्ट गर्छु होइन, पहिलेदेखि नै हाम्रो सहकार्य बढी नै छ, अब बत्ती बाल्न पर्दैन, कतिले मन पराइदिनु भयो होइन। त्यसपछि पनि हाम्रो जोडी जम्यो होइन, जमेपछि मैले दाईलाई रेस्पेक्ट गर्छु। दाईले मलाई अब यस्तो यस्तो गीत छ भन्नु त भन्नुभएको थियो, जस्ट भिडियो मलाई अघि भन्नुभएको थियो, फाइनल चाहिँ भएको थिएन होइन, जस्ट छ है चाहिँ भन्नुभएको थियो। पछि दाईको एक त दाईलाई रेस्पेक्ट गरेको तरिकाले पनि मैले भिडियो ओके गरेँ होइन। र म एउटा आर्टिस्ट भएपछि म यो मात्रै गर्छु भनेर पनि सुहाउँदैन, मैले सबै कमेडीदेखि लिएर सेन्टीदेखि लिएर डान्सिङदेखि लिएर सबै गर्नुपर्छ होइन। र त्यो हिसाबले पनि मैले गीत ओके गरेँ र गीत सुनेपछि सबै कुरा बिर्सेर मैले ओके गरेँ।
मैले फेसबुकमा हेरिरहेको छु कि लोकदोहोरीका कलाकार कसैको बाँकी छैन कि फेसबुकमा सेयर हुनलाई।
हजुर,
प्रतिक्रिया कस्तो पाउनु भएको छ? यसबाट तपाईँको काम कतिको थपियो र तपाईँले सोच्नु भएको थियो यो गीत यतिजनाले प्रशंसा गर्नुहुन्छ भनेर?
मलाई चाहिँ फेसबुकमा देखि लिएर म्यासेन्जरमादेखि सबैले के भन्नुभएको छ भने अञ्जलीले अहिलेसम्म गरेको राम्रो एक्टिङ र राम्रो भिडियो राम्रो सबै राम्रो पर्फेक्ट भएको चाहिँ एउटा बोला माया नै हो भनेर मलाई भन्नुभएको थियो होइन। मैले म्यासेन्जरमा सोधेको थिएँ कसैलाई, मतलब दर्शकहरूलाई सोधेको थिएँ तपाईँहरूलाई सबभन्दा मन परेको भिडियो कुन भन्दा बोला माया नै फर्स्टमा आउँछ क्या होइन। अब त्यही भएर अब दर्शकहरूले सधैँ हाँसिरहेको मुहार देख्नु भएको थियो अञ्जली अधिकारीको, अहिले रोएको देख्नु भएको छ होइन। कतिजनाले कमेन्टमा पनि भन्नुभएको छ, अब सबैले राम्रो भन्नुभएको छ, अब सिनियर दाई दिदीहरू सबैले राम्रो भन्दाखेरि चाहिँ मलाई एकदम अहिले चाहिँ म त पुरा अञ्जली अधिकारी नै हो भनेर जस्तो फिल चाहिँ भएको छ।
तपाईँ त्यो सुटिङमा कति डुब्नु भयो? तपाईँलाई आफ्नै लाइफमा घटेको जस्तो लाग्यो अथवा होइन यो एक्टिङ हो मैले गर्नुपर्छ भन्नुभयो कि कति डुब्नु भयो त्यसमा?
कुनै कुनै गीतहरू हुन्छ हामीले एक्टिङ गर्नुपर्ने र कुनै गीत हुन्छ यो आफूलाई परेकै हो भनेर फिल गर्नुपर्ने। जस्तै बोला मायामा यो मलाई परेको भनेर मलाई फिल गरेँ। कुनै गीतहरू होला, कुनै कुनै गीतहरू होला मैले एक्टिङ गरेको होला, तर यो गीतलाई चाहिँ मैले फिल गरेँ किनकि अब आफ्नो फ्यामिलीमा पनि परेर त्यस्तो होला। जब मेरो हजुरबा बित्दाखेरि चाहिँ त्यस्तै त्यस्तै त्यही थियो। त्यही भएर मैले चाहिँ यो गीत मैले एक्टिङ गर्छु भनेर होइन कि यो मलाई परेको हो है भनेर चाहिँ मैले गरेँ।
प्रकाशजीलाई शान्तिजीलाई नै छान्नुपर्ने अथवा अञ्जलीजीलाई नै छान्नुपर्ने, तपाईँले सेलेक्ट कसरी गर्नुभयो? यिनीहरू नै यो गीतलाई सुइटेबल हुन्छ है भनेर कसरी गर्नुभयो?
म आफूलाई त्यो हिसाबले चाहिँ भाग्यमानी पनि ठान्छु होइन, र आफ्नो एउटा त्यो दूरदृष्टि रहेछ है भन्ने एउटा प्राउड फिल नडाटेर भन्नुपर्दा संसारका धेरै कथाहरू, धेरै चलचित्रहरू पात्रहरूले न्याय नगरेर अथवा स्टोरी खतरा भएको तर प्रेजेन्टेसन नराम्रो भएर फेल खाएका छन् होइन। मलाई यस्तो लाग्छ कि आज मैले धेरैवटा कार्यक्रममा पनि भनेको छु, जस्तो त्यो गीतमा शान्ति बाहेक अरू कसको स्वर सुहाउँथ्यो होला भन्ने दिमागमा आउँदै आउँदैन कि, अञ्जलीले नखेलेर फलानु खेले भए कस्तो हुन्थ्यो होला भन्ने दिमागमा आउँदै आउँदैन कि, त्यो एकदम पर्फेक्टनेस के होइन। त्यो हिसाबले चाहिँ शान्तिजीको विषयमा चाहिँ हामीले एउटा गीतमा सहकार्य गरौँ न भन्ने भइरहेको थियो होइन। धेरै स्टेज सेयर गरेको अनि दोहोरी गाउने हामी दुईजनै, स्वभावको हिसाबले पनि अलिकति शान्त स्वभावको होइन, अलि चाहिँ हुन्छ नि। एउटा त्यो भिडियो मेकिङको लागि मैले चाहिँ के कन्सेप्ट बनाएको थिएँ भने, शान्तिजी तपाईँ आउने, म अफिसमा बसिरहेको छु गीतको सुरुमा, अनि आएर चाहिँ तपाईँले मलाई गीत सुनेर मन पऱ्यो भनेर त्यो रियाक्सन दिने टाइपको चाहियो, अनि हामी हक गर्छौँ कि के गर्छौँ अरे नर्मली भेट्दा भनेको थियो। हामी त्यस्तो अहिलेसम्म नर्मली हक पनि गराएर हिँड्छौँ कि, त्यसपछि हात मिलाऊ भनेर हात मिलायो, त्यो खालको एउटा एकदम जेन्युनली सम्बन्ध छ क्या। अनि त्यसले गर्दाखेरि एउटा सहकार्य गरौँ न भन्ने भइरहेको थियो। अनि मैले उहाँलाई चाहिँ नर्मली एउटा गीत छ है भनिसकेको थिएँ, तर यो भनिसकेको थिएन। त्यो हिसाबले चाहिँ पछि उहाँको आवाज मैले अझ ल तपाईँले नै गाउने भनेर पनि फाइनल गरेको थिएन। उहाँलाई चाहिँ मैले एक दुईवटा गीतहरू गाउन लगाएँ फोनमा पनि, अनि उहाँले रेकर्डको त म फ्यानै हो होइन, त्यो उहाँको पहिलो गीत
एकतर्फी
एकतर्फी मायाको त म फ्यानै हो, यस्तो राम्रो गाउनु भएको छ, अनि उहाँले गाउन सक्नुहुन्छ भन्ने त लागेकै थियो, तर अझै कोहीसँग सहकार्य गर्न सकिन्छ कि भनेर केही समय पेन्डिङमै राखेको थिएँ। पछि उहाँले एक दुईवटा डमी पनि मलाई गाएर पठाइदिनु भयो, यो फिल्डमा हो है भनेर मैले भनेपछि मैले त्यसको विकल्प खोजिनँ होइन। अञ्जलीको विषयमा चाहिँ अब अलिअलि विकल्पहरू खोजेको थिएँ मैले होइन, चलचित्र क्षेत्रको हाम्रै क्षेत्रको सेन्टिमेन्टल गरिरहनेहरूको पनि, तर अब पछि लाग्यो उहाँको एक दुईवटा भिडियो हेरेँ, अनि काम गर्नको हिसाबले पनि कम्फर्टेबल होइन। अनि त्यसपछि मैले उसलाई डमी पठाएँ, डमी पठाएपछि उसले मलाई म्यासेज गर्यो, दाइ म यो गीतको लागि जे पनि गर्न तयार छु, मतलब जस्तो सिचुएसन पनि म गर्न तयार छु र मलाई आँसुको जरुरी पनि पर्दैन होला दाइ भनेर उसले म्यासेज गर्यो। Then सिक्यान यार भन्ने लाग्यो मलाई
थोरै टुक्का गाइदिनुहोस्, त्यसपछि शान्तिजीले गाइदिनुहुन्छ।
हो। ओके, यो नारायण सरले गाएको पार्ट हो, मलाई मन परेको स्टार्टिङ पार्ट पनि हो यो। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जानी, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बारै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बार एक मुठी सास मात्रै। Thank you.
हजुरले पनि थोरै सानो टुक्का।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यो गीत रिलिज भएपछि सबभन्दा पहिला बधाई अथवा यो गीत हेरेर रोएँ भनेर कसले फोन गरेको छ? पहिलो बधाई अथवा यो प्रतिक्रिया कसले दियो सबभन्दा पहिला?
यस्तो भयो, अब यो पृथ्वी इन्टरटेनमेन्ट आदरणीय पृथ्वी थकाली दाइले एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभएको थियो। सम्भवतः लोकगीत पहिलोचोटि चाहिँ 5 स्टार होटलमा विमोचन भएको यो पहिलो पटक पनि हो होइन, होटल हिमालयनमा विमोचन भएको थियो। अनि त्यहाँ अब सबैजना ठ्याक्क प्रिमियर गरी भिडियो देखाइयो, अनि त्यो लगत्तै औपचारिक कार्यक्रम भयो, अनि सबैले टाढैबाट राम्रो राम्रो भनेर सबैले प्रतिक्रिया दिनुभएको थियो। तर ठ्याक्कै शब्दको हिसाबले चाहिँ माननीय मन्त्री गोकर्ण विष्टज्यू, जो श्रम रोजगार तथा सुरक्षा सामाजिक सुरक्षा मन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ बोलेर म एकदमै भावुक भएँ होइन, मलाई छोयो, यो विषयले उहाँको रिलेटेड विषय पनि भयो र पहिलोचोटि चाहिँ माननीय मन्त्रीज्यूले बोल्नुभएको थियो प्रत्यक्ष चाहिँ। फोनमा म्यासेजमा त त्यो त बेलुकी हालेको बिहान भर्खरै आएको थियो, अब कसको भन्नु होइन त्यो।
कसको
एउटा अन्त्यमा चाहिँ एउटा क्वेसन गर्न चाहेँ। दोहोरी ब्याटल 2 मा गीत गाउने अवसर शान्तिजीलाई पाइयो र अनि त्यसपछि मोडल गर्ने अञ्जलीजीलाई पाइयो भने तपाईँहरूको अनुभव अथवा तपाईँ के हुन्छ रियाक्सन अलिकति बताइदिनुहोस्।
ए मैले दोहोरी ब्याटल 2 उहाँलाई गाउन लाग्यो भने ओ my गड प्लिज न ल म सुन्न आतुर छु यार।
दोहोरी ब्याटल 2 मा दोहोरी ब्याटल
होइन, म होइन गाउँछु, किनभने उहाँले मेरो स्टाइलको गीत बनाउनुहुन्छ नि त, बनाएपछि त उहाँले मलाई बुझ्नु भएको छ नि त।
अलिकति तपाईँको दोहोरी ब्याटल 1 को अलिकति गाइदिनुहोस् न तपाईँले।
आउँछ।
दोहोरी ब्याटल वानको एउटा शब्द चाहिँ एउटा भाइले, सानो बच्चाले, म बागलुङबाट फर्किँदै थिएँ, पर्वतमा कार्यक्रम गएको, अनि बागलुङको गाडीमा चढेर म आएँ, अनि पछाडि सिटमा बसेर मेरो यस्तो कपाल समातेछ, अनि त्यसपछि घुम्रे कपाल बालिदिन्छु सलाइले कति पर्छ जवानी मलाइले भन्दै कपाल तानेको क्या पछाडिबाट। अनि फरक्क फर्केर हेरेको, अनि प्रकाशजीलाई एकदमै प्रकाशजीको फ्यान, उसको मम्मी चाहिँ पहिला प्रकाशजीले बागलुङमा रेडियो चलाउने बेलामा चिठीहरू पठाउने होइन, अब त्यो के भन्छ एकदम धेरै बोल्ने, एफएममा के भन्छ त्यो चिठी चिठी पठाउने त्यस्तो टाइपको रहेछ, उहाँ फ्यान हुनुहुँदो रहेछ। अनि ए मेरो साथी हो प्रकाश, प्लिज उहाँले त बिर्सी पनि सक्नुभयो होला, म त बिहे गरेर यस्तो बुढी जस्तो देखिन्छु भनिदिनु है भन्नुभएको थियो, मैले भन्न पनि पाएको थिएन प्रकाशजी।
Thank you, miss you.
त्यो बसमा चढ्नेवालाई के भन्नुहुन्छ तपाईँले? आमालाई, छोराको आमालाई,
A thank you so much होइन, त्यस्तो मैले बिर्सेको छैन। मलाई सबै कुरा बागलुङको भनेपछि त म त झन् सबै गएर याद हुन्छ, तर भुलक्कर चाहिँ छु होइन, भुलक्कर चाहिँ छु, तर यदि भेट भयो भने चाहिँ मैले चिन्छु होला। So thank you so much, मलाई प्राउड फिल भयो शान्तिजीको अगाडि तपाईँले त्यो कुरा गरिदिनु भएछ, thank you भन्न चाहन्छु।
अञ्जलीजीलाई मोडलिङ गर्ने अवसर मिल्यो भने प्रकाशजीले अफर गर्नुभयो भने के हो?
ब्याटलमा
हुन्छ होइन,
किन भयो भने उसले गरिरहेछ त त्यस्तो त्यो ड्रेसअप त्यो एटिट्युडवाला त कति गरिरहेको छैन, धेरै गरिरहेको
अब यस्तो हुन्छ
होइन होइन, दोहोरी ब्याटल 2 मा चाहिँ भन्नु
छ। ए
टुमा चाहिँ अब दाइले शान्ति दिदीलाई गाउन दिनुभयो भने शान्ति दिदीको स्वर अनुसार शान्तिलाई सुहाउने अनुसार दिनुहुन्छ होइन, शान्ति दिदीलाई सुहाउने अनुसार भयो भने मलाई सुहाउने अनुसार हुन्छ, त्यही भएपछि
Good.
स्योर स्योर भयो।
स्योर कसो भन्दा।
हुन्छ। हजुरको अमूल्य साथ र सहयोग समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
Thank you so
Thank you so much supporting.
Thank you.
much, thank you.
Thank you so much.